यो सरकारले गर्ला भनेर आशा गर्न सकिरहेका छैन। कस्ता पार्टीहरू चुनावमा जित्दा रहेछन्, जनताले कस्तो फैसला गर्दा रहेछन्, जनताले ठिक बेठिक कसरी छुट्याउन सक्दा रहेनछन् भन्ने जस्तो पनि लागेर आयो। यदि त्यो होइन भने यो सरकारले अहिले पनि भदौ 24 गतेका ती अपराध गर्नेहरूको बारेमा छानबिन गरोस्, त्यसलाई दण्डित गरोस् र वास्तवमा इतिहासप्रति यस्ता गौरवशाली नेताहरूप्रति भएको अत्यन्तै घातक प्रहारप्रति यो सरकारले संवेदनशीलता देखाओस्। म आज यो कार्यक्रमको मञ्चबाट पनि यो सरकारलाई आह्वान गर्न चाहन्छु। तर हामीले यो सरकारले गर्ला भनेर आशा गर्न सकिरहेका छैनौँ। हामीले आशा नगरे तापनि गरेर देखाइदिने हो भने ए एउटा त गतिलो काम गरेछ भनेर भन्ने ठाउँ रहनेछ। त्यसो हुनाले सरकारको प्रश्न मात्रै छैन, त्यो पार्टीको पनि जिम्मेवारीभित्र पर्दछ जो पार्टीले आफूलाई नयाँ पार्टीको रूपमा अगाडि सारिरहेको छ। त्यो पार्टीले तमासा हेर्ने काम गर्न भएन, त्यसले पनि यस विषयमा ध्यान दियोस्। यो त मैले एउटा कर्णपुष्पलालको शालीको कुरा उठाएँ, अरू पनि त्यस्तै नेताहरूका शालिगहरू, चाहे त्यो कृष्णप्रसाद भट्टराईजीको होस्, चाहे गणेशमान सिंहको होस्, या बीपी कोइरालाको होस्, या अरू त्यस्ता नेताहरूको होस्, राष्ट्रका सम्पत्तिहरू सिंहदरबारदेखि लिएर यी सबै ठाउँहरू जलाउने जुन कामहरू भएको छ, यो अत्यन्तै आपराधिक कामहरू हुन्। यस्ता कामप्रति कुनै हालतमा पनि छुट दिनु हुँदैन। यस्तो प्रवृत्तिलाई निरुत्साहित गर्नुपर्छ। आउँदा दिनमा पनि यस्ता स्थितिहरू फेरि नदोहोरिउन् भन्ने कुरामा ध्यान जानुपर्दछ। मैले अलिकता विषयभन्दा अलिकता पर गएर यो किन राखेँ भने यो अत्यन्तै संवेदनशील कुरा पनि हो र यो कुरा जोडिन्छ सरकारको चरित्रप्रति, यो सरकारको दृष्टिकोणप्रति, यो सरकार कस्तो प्रकृतिको छ भन्ने कुराको विश्लेषण गर्ने कुराप्रति। यस अर्थमा पनि वास्तवमा देशको अवस्था गम्भीर देखिन्छ। राष्ट्रियता नै सङ्कटमा पुग्ने हो कि भन्ने एउटा गम्भीर प्रश्न खडा भएको छ। हाम्रो देशको अस्तित्वमाथि, स्वाभिमानमाथि, हाम्रो असंलग्न परराष्ट्र नीतिमाथि, अझै हाम्रो भौगोलिक भूखण्डतामाथि गम्भीर प्रश्न खडा हुने स्थिति बनेको छ। त्यसो हुनाले अरू अन्य अन्य कुराहरूमा वामपन्थी वा लोकतान्त्रिक शक्तिहरू जाने होइन। देश जोगाउने बचाउने कुरालाई केन्द्रबिन्दुमा राख्नुहोस्। राष्ट्रियताको संरक्षण कसरी गर्न सकिन्छ, नेपालको गौरवशाली इतिहासको रक्षा कसरी गर्न सकिन्छ, यस कुरामा ध्यान केन्द्रित गरेर यी सरकारका एक एक भनाइहरू, गतिविधिहरू, व्यवहारहरू, विभिन्न शक्तिहरूसितको सम्बन्धका कुराहरू, यी सबै कुराहरूमा ध्यान जानु आवश्यक छ। म कर्ण मोहन विक्रम सिंहलाई धन्यवाद दिन चाहन्छु। उहाँले कतिपय पक्षहरूलाई आफ्नो कार्यपत्रमा अगाडि सार्नु भएको छ। हुन त मैले कार्यपत्र सिद्ध्याउन पाइनँ, तलका अरू हिस्साहरू अझै पढ्न बाँकी नै छ। तर उहाँले यो राष्ट्रियताको पक्षलाई पनि जोरदार रूपमा उठाउनु भएको छ। उहाँले संविधानको पक्षलाई पनि उठाउनु भएको छ। उहाँले वामपन्थीहरूको कर्तव्य र जिम्मेवारीको कुरा पनि उठाउनु भएको छ। यस अर्थमा सहकार्यको आवश्यकतालाई उहाँले अझै बढी महसुस गरेर वामपन्थीहरू मात्रै होइन, लोकतन्त्रवादी शक्तिहरूलाई पनि एकताबद्ध गर्ने गरी, हाते मालो गर्ने गरी, सहकार्य गर्ने गरी अगाडि बढाउनका लागि उहाँले आह्वान पनि गर्नुभएको छ। र केही दिन पहिले नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग भेटघाटमा पनि उहाँले यो कुरामा जोड पनि दिनुभयो कि आउँ हामी सहकार्य पनि गरौँ। उहाँको यो प्रस्ताव अत्यन्तै सराहनीय छ। म उहाँलाई धन्यवाद दिन चाहन्छु। हामीले सहकार्य गर्नै पर्छ।
मिलेर हामीले जानै पर्छ। राष्ट्रियताका विषयमा, संविधानको रक्षा गर्ने विषयमा, लोकतन्त्रको रक्षा गर्ने विषयमा, गणतन्त्रको रक्षा गर्ने विषयमा, सङ्घीयताको रक्षा गर्ने विषयमा हामीले एकताबद्ध भएर जानै पर्छ। त्यति मात्रै होइन, हामीले जनताका हक अधिकारका कुराहरूमा, जनताका पीडा र वेदनाहरूमा, युवाहरूका आफ्नै अत्यन्तै गम्भीर समस्याहरूमा, गरिबी, अभाव र बेरोजगारी पीडित आम जनताका पीडा र वेदनाहरूमा पनि हामीले आवाज सशक्त रूपमा उठाउनका लागि हाते मालो गर्दै अघि बढ्नुपर्ने आवश्यकता छ। त्यसो हुनाले पनि कमरेड पुष्पलालले तीनटा विषय त्यही बेलामा उहाँले जोरदार रूपमा उठाउनु भएको थियो। कम्युनिस्ट पार्टीले तीनटा महत्त्वपूर्ण झन्डा बुलन्द गर्नै पर्छ।